इक्वल्स टु के पढाएको छु? फोर्स बाई एरिया, हैन? त फोर्स इक्वल्स टु के भयो? Pressure into area. अब यो ल्याटरलमा हेर त, ल्याटरल जुन छ हाम्रो दुईटी साइडबाट ल्याटरल, सो ल्याटरल जुन सर्फेस छ यसको त्यो सेम डेप्थमा छ। यो सर्फेस पनि सेम डेप्थ, हैन, यो सर्फेस पनि सेम डेप्थ, सेम गहिराइमा छ। सेम गहिराइमा सेम डेप्थमा प्रेसर के हुन्छ? दुईटै साइड सेम होला। र सेम प्रेसर भयो भने एरिया पनि सेमै छ यहाँ, हैन? र प्रेसर पनि सेम भइदियो भने, प्रेसर सेम एरिया सेम छ भने फोर्स पनि सेम हुन्छ। मतलब दुईटै साइडको थ्रस्ट, दुईटै साइडको फोर्स के भयो? सेम भयो। र फोर्स सेम छ भने अपोजिट डिरेक्सन छ, त दुईटै साइडको नेट फोर्स के भयो? जिरो। मतलब ल्याटरल साइडको फोर्स भइदियो जिरो। त ल्याटरलको हामी काउन्ट नगर्ने। अब हेर यो डाउनवर्ड फोर्स र यो तलको अपवर्ड फोर्स। त डाउनवर्ड फोर्सको लागि डेप्थ कति छ? कम छ। डेप्थ कम मतलब प्रेसर पनि कम, प्रेसर कम मतलब फोर्स पनि कम भयो, मतलब यहाँको फोर्स कम होला। अब यो डाउन अपवर्ड फोर्स हेर, यो सर्फेसको फोर्स, यहाँको लागि डेप्थ के छ? बढी। डेप्थ बढी मतलब प्रेसर पनि बढी, र प्रेसर बढी मतलब फोर्स पनि बढी। मतलब डाउनवर्ड फोर्सभन्दा अपवर्ड फोर्स यहाँ बढी छ। त upthrust equals to upward thrust, upward force minus downward force. यसरी हामी अपथ्रस्ट चाहिँ निकाल्छौँ, हैन? अपथ्रस्ट नै रिजन छ कि कुनै पनि अब्जेक्टको मास, रियल मास मतलब हावाको मास है, हावामा कति मास छ, हावामा कति वेट छ त्यो भयो रियल वेट, हैन? मास त कन्स्ट्यान्ट हुन्छ, सरी। सो कुनै पनि अब्जेक्टको वेट हावामा जति भयो नि त्यही अब्जेक्टको वेट यदि पानीमा गएर तिमी मेजर गर्छौ भने कम देखिन्छ, हैन? अपथ्रस्ट नै रिजन छ कि ब्यालुन, हैन, हट ब्यालुनमा हामी चढेर माथि जान्छौँ, हैन? अपथ्रस्ट नै रिजन छ कि हेलियम अथवा हाइड्रोजन बलुनहरूलाई छोडिदियो भने माथि जान्छ, किनभने उसले अपथ्रस्ट पाइरहेछ। फ्लुइड मतलब ग्यासमा पनि अपथ्रस्ट हुन्छ, हैन? अपथ्रस्ट नै रिजन छ कि कुनै अब्जेक्ट सिङ्क गर्छ त्यसमा कम अपथ्रस्ट लाग्दै होला, कुनै पनि कुरा फ्लोट गर्छ त्यसमा बढी अपथ्रस्ट लाग्दै होला, हैन? अपथ्रस्ट नै रिजन छ कि कुनै पनि सिप पानीमा तैरिरहेछ, जहाज पानीमा तैरिरहेछ, किनभने त्यसले अपथ्रस्ट पाएको छ, हैन? सो यो सब भनेको अपथ्रस्ट नै रिजन छ कि सबमरिन माथि आउँछ, समुद्रको माथि आउँछ, सर्फेसमा पनि भित्र पनि गइरहेछ, हैन? अपथ्रस्ट कम बढी भएर चेन्ज भएर। त यो सब चाहिँ एप्लिकेसन छ अपथ्रस्टको। र अब भन्छु कि सर त्यो टेबलको इक्जाम्पलमा कि टेबललाई हावामा पनि उठाए, पानीमा पनि उठाए, त पानीमा इजी भयो उठाउन टेबललाई, एउटा औँलाले उठ्यो, तर हावामा त दुइटै हात युज गर्नुपर्ने उठाउनलाई, हैन? त हावा पनि त फ्लुइड छ, हावा पनि ग्यास छ, त यसमा अपथ्रस्ट के भेटाएन? भेटायो, बट पानीमा अपथ्रस्ट बढी हुन्छ, हावामा अपथ्रस्ट कम हुन्छ। किन? किनभने अपथ्रस्ट धेरै कुरामा डिपेन्ड गर्छ, हैन? त्यो कुराहरूको बारेमा हामी डिस्कसन गरौँ। अब।